हाम्रा हातहरूमा स्मार्टफोन अनि आँखामा स्क्रिनको चमक। तर के हामीले डिजिटल दुनियाँबाट टाढा रहेर वास्तविक जीवनको सुन्दरतालाई महसुस गर्न सकिरहेका छौँ त? रिसर्चले देखाउँछ कि करिब 61% मानिसहरू इन्टरनेट र डिजिटल स्क्रिनबाट एडिक्टेड छन्। यसले गर्दाखेरि तनाव बढाउँछ, एकाग्रता घटाउँछ, निन्द्रा र जीवनको गुणस्तरमा असर गर्छ। त्यसैले मानसिक र शारीरिक रूपमा स्वस्थ रहनको लागि सोसल मिडिया र डिजिटल डिभाइसबाट टाढा हुनको लागि डिजिटल डिटक्स गर्न सकिन्छ। डिजिटल डिटक्स भनेको के हो त? डिजिटल उपकरणहरू जस्तै मोबाइल, कम्प्युटर, ल्यापटप आदि टेक्नोलोजीहरू चाहिँ प्रयोगमा कम गर्ने वा पूर्ण रूपमा डिस्कनेक्ट गर्ने अभ्यास हो। यसले गर्दाखेरि चाहिँ दिमागलाई आराम दिन्छ र वास्तविक जीवनसँग चाहिँ जोड्न मद्दत गर्छ। त्यसैले एकैछिन अनप्लग गर्नु भनेको फोनबाट मात्र छुटकारा पाउनु होइन, यसले हाम्रो आफ्नो माइन्डलाई फ्री गर्ने एउटा चान्स पनि हो। अब डिजिटल डिटक्सका फाइदाहरूको बारेमा कुरा गरौँ है त। यसका के के फाइदाहरू छन् त? डिजिटल डिटक्सले तनाव कम गर्छ र प्रेजेन्टमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। फोनबाट टाढा हुँदाखेरि आफ्ना वरपरका कुराहरूमा चाहिँ हाम्रो जागरुकता पनि बढ्छ। सोसल मिडिया र इन्टरनेटमा कम समय बिताउनाले आफ्नो काममा ध्यान र समय दिन सकिन्छ, जसले गर्दा हाम्रो कामको गुणस्तर र प्रोडक्टिभिटी पनि बढ्छ। लामो समयसम्म फोन प्रयोगले हाम्रो आँखा र घाँटीको दुखाइ बढाउँछ। त्यसैले डिजिटल डिटक्सले चाहिँ यी शारीरिक समस्याहरूबाट राहत दिन्छ। स्क्रिनको ब्लू लाइटले निन्द्रामा बाधा पुर्याउँछ। त्यसैले डिजिटल डिटक्स गर्दाखेरि हाम्रो निन्द्रालाई राम्रो बनाउँछ, निन्द्रालाई फाइदा गर्छ र त्यति मात्र नभइकन हाम्रो फिजिकल हेल्थ र मेन्टल हेल्थ पनि राम्रो बनाउँछ। डिजिटल डिटक्सको अर्को फाइदा भनेको आफूसँग बेटर कनेक्ट हुन सकिन्छ र त्यति मात्र होइन, आफ्नो परिवार, साथीभाइहरूसँग र सोसल इन्टरेक्सन पनि यसले गर्दाखेरि अझै राम्रो हुन्छ। त्यसै गरी स्ट्रेस र एन्जाइटीलाई कम गर्नुको साथै सेल्फ कन्ट्रोल र सेल्फ रेगुलेसनलाई पनि इम्प्रुभ गर्छ। डिजिटल डिटक्स सुरुवात कसरी गर्ने त, त्यसबारेमा कुरा गरौँ। सबैभन्दा पहिला हामीले चाहिँ दिनको 1-2 घन्टा आफ्नो फोन हेर्ने समय घटाउन सकिन्छ। 1-2 घन्टा फोनबाट टाढा रहने, त्यसै गरी सुत्नुभन्दा कम्तीमा पनि 1 घन्टा अगाडि चाहिँ फोनहरू नचलाउने। आफ्नो घरको सर्टेन एरियाजहरू जस्तो कि किचन होला अथवा बेडरुम हुन्छ, त्यसलाई चाहिँ हामीले फोन लैजानको लागि निषेध गर्ने। त्यसै गरी हप्ताको एक दिन चाहिँ हामीले सोसल मिडिया फ्री डे भनेर चाहिँ ट्राई गर्न सकिन्छ। हप्ताको कुनै एक दिन चाहिँ हामीले फोन नचलाइकन पनि अरू कुराहरूमा इन्गेज हुन सकिन्छ, जस्तो कि हामीले आराम गर्ने, घुमफिर गर्ने, त्यसै गरी प्रकृतिमा रमाउने अथवा अरू गतिविधिहरूमा संलग्न हुन सकिन्छ। र अर्को भनेको चाहिँ अनावश्यक नोटिफिकेसनहरूले गर्दाखेरि पनि हाम्रो ध्यान भङ्ग गइरहेको हुनसक्छ। अनावश्यक नोटिफिकेसनलाई अफ गरेर राख्न सक्छौँ। यदि तपाईँ पनि डिजिटल उपकरणको अत्याधिक प्रयोग गर्दै हुनुहुन्छ भने डिजिटल डिटक्स गरेर फरक महसुस गर्न सक्नुहुन्छ। जब हामी टेक्नोलोजीबाट टाढा रहन्छौँ, तब मात्र साँचो सम्बन्धहरू, आत्मिक ऊर्जा, नयाँ अनुभवहरू र मनको शान्ति पाउन सकिन्छ। यदि तपाईँ पनि डिजिटल उपकरणहरूको अत्याधिक प्रयोग गर्ने बानी छ भनेदेखि डिजिटल डिटक्स ट्राई गरेर हेर्न सक्नुहुनेछ र फरक महसुस गर्न सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।